हेलो साथीहरू, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यस भिडियोमा तपाईलाई जानकारी हुनेछ साथीहरू, तपाईले आफ्नो एसईको रिजल्टलाई कसरी हेर्न सक्नुहुन्छ। साथीहरू, तपाईले आफ्नो एसईको रिजल्ट मार्कसहित कसरी हेर्ने मैले यस भिडियोमा तपाईलाई जानकारी दिनेछु र तपाईले सिक्न सक्नुहुन्छ तपाईले आफ्नो एसईको रिजल्ट पनि कसरी हेर्ने तरिका तपाईलाई जानकारी हुनेछ। साथीहरू, तपाई पनि चाहनुहुन्छ भने भिडियोलाई पुरै हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर भिडियोलाई लाइक गरिदिनु। सो स्टार्ट गरौँ भिडियो। एसईको रिजल्ट आउन चाहिँ साथीहरू, माध्यमिक बोर्डको अनुसार तपाईको एसईको रिजल्ट असारको दोस्रो सप्ताहमा आउँछ, यो त तपाईलाई थाहा छ। र साथीहरू, अब चाहिँ रिजल्ट आउन धेरै दिन बाँकी पनि छैन, तपाईको चाहिँ अबदेखि चाहिँ 15 दिन जति होला बाँकी साथीहरू तपाईको एसईको रिजल्ट आउन। र साथीहरू, तपाईले सबै विषयमा चाहिँ 35% कटाउनु पर्छ अनि तपाई पास हुनुहुन्छ, नत्र साथीहरू त्योभन्दा कम आउँछ भने तपाईको विषयमा लाग्छ। र साथीहरू, दुईवटा विषयमा लाग्छ भने साथीहरू तपाईले यसपालि नै रिइक्जाम दिन सक्नुहुन्छ र त्योभन्दा बढी विषयमा लाग्यो भने तपाईलाई फेरिबाट अर्को पल्ट चाहिँ रिइक्जाम दिनुपर्छ। साथीहरू, के साथीहरू तपाईलाई लाग्छ कि तपाईको कुनै विषयमा पनि लाग्छ? मलाई थाहा छ सबैजनालाई लेखेको छ, सबैजना पास हुनुहुन्छ। र साथीहरू, अब यसैको रिजल्ट कसरी चेक गर्ने साथीहरू, त्यसको लागि अब सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा आउनुहोला र यहाँबाट साथीहरू तपाईले आफ्नो मोबाइलमा क्रोम ब्राउजरलाई ओपन गर्नुहोला। सो मोबाइल स्क्रिनमा आइसकेपछि मैले आफ्नो क्रोम ब्राउजरलाई ओपन गर्छु। सो हेर्न सक्नुहुनेछ साथीहरू, यहाँबाट मैले क्रोम ब्राउजरलाई खोलेर यो सर्च बारमा तपाईले क्लिक गर्नुहोला र यहाँबाट तपाईले सर्च गर्नुहोला। सो यहाँ लेख्नुहोला तपाईले साथीहरू, सर्च बारमा क्लिक गरेर यहाँ तपाईले सर्च गर्नुहोला र यहाँ टाइप गर्नुहोला तपाईले ntc.net.np। So साथीहरू, यति यहाँ तपाईले लेख्नुहोला। सो यहाँ मैले यति लेखिदिन्छु। सो हेर्न सक्नुहुनेछ र यहाँबाट तपाईले सर्च गरिदिनु होला। सो यस्तो इन्टरफेस आउँछ, तपाईले यहाँ क्लिक गर्नुहोला। सो साथीहरू, तपाईले यहाँ क्लिक गरिसकेपछि तपाईको साथीहरू यस प्रकारको इन्टरफेस खुल्छ र हेर्न सक्नुहुनेछ यहाँबाट साथीहरू तपाईले यहाँ सिम्बल नम्बर दिनुहोला र यताबाट तपाईले सर्च गरिदिइसकेपछि तपाईको चाहिँ रिजल्ट देखाउँछ। र मार्कसिट सहित हेर्न चाहनुहुन्छ भने यहाँ माथि हेर्न सक्नुहुनेछ, विथ मार्कसिटमा क्लिक गर्नुहोला। र साथीहरू, तपाईको यस प्रकारको इन्टरफेस खुलेर आउँछ र यहाँबाट तपाई हेर्न सक्नुहुनेछ तपाईले आफ्नो सिम्बल नम्बर र साथीहरू यता तपाईले आफ्नो डेट अफ बर्थ, यो साथीहरू दुईटै तपाईलाई दिनुपर्छ। र साथीहरू चाहिँ तपाईले यहाँबाट फिलअप गर्नुहोला। र साथीहरू यहाँ हेर्न सक्नुहुनेछ invalid symbol number date of birth भनेको छ। साथीहरू, यो चाहिँ तपाईले आफ्नो डेट अफ बर्थलाई चाहिँ प्रवेश पत्रबाट हेरेर चाहिँ दिनुहोला। र साथीहरू, अनि तपाईको चाहिँ यो इन्भ्यालिड डेट अफ बर्थ छ त्यो गल्ती देखाइरहेको छ, त्यो ठिक भइहाल्छ। र साथीहरू, अब हेर्न सक्नुहुनेछ यहाँ मैले आफ्नो सिम्बल नम्बर दिइहाल्छु। सो यहाँ मैले क्लिक गर्छु सिम्बल नम्बरमा र यहाँबाट साथीहरू तपाईले आफ्नो सिम्बल नम्बरलाई फिलअप गर्नुहोला। अन्तिमको जे तपाईको अल्फाबेट छ त्यो तपाई दिनुहोला र फिलअप गरिदिनु होला। र डेट अफ बर्थ यहाँ हेर्न सक्नुहुनेछ, डेट अफ बर्थ पनि सेम टु सेम मैले जसरी राख्छु त्यसरी तपाईले पनि फिलअप गर्नुहोला। सो साथीहरू, तपाईले यहाँ हेर्न सक्नुहुनेछ मैले यहाँ फिलअप गरिदिएँ र गरिसकेपछि अब हेर्न सक्नुहुनेछ यहाँ सर्च बारको अप्सन, यहाँ तपाईले क्लिक गरिदिनु होला। र साथीहरू, यति गरिसकेपछि तपाई हेर्न सक्नुहुनेछ तपाईको चाहिँ रिजल्ट मार्कसिट सहित यहाँ आइसकेको छ, तपाई यहाँ हेर्न सक्नुहुनेछ। र यसै गरी साथीहरू यसैको रिजल्ट तपाईले मार्कसिट सहित हेर्न सक्नुहुनेछ। र साथीहरू, तपाईले केही यसै रिलेटेड इन्फर्मेसन चाहियो भने कमेन्ट गर्नुहोला। फेरि मिल्छु एउटा अर्को भिडियोमा। बाई बाई, जय नेपाल।